फेरि पनि मार्टिनेलीको गोल अनि आर्सनलको जित। च्याम्पियन्स लिगको आफ्नो दोस्रो खेलमा फेरि पनि ग्याब्रियल मार्टिनेलीले गोल गर्न सफल भएका छन् र आर्सनलले दुईमा दुई नै खेल जित्न सफल भएको छ। आर्सनलले ग्रिसको क्लब ओलम्पियाकोसलाई 2-0 ले पराजित गरेको छ। खेलको 12औं मिनेटमा ग्याब्रियल मार्टिनेलीले गोल गरेर खेल 1-0 बनाए। उनलाई भिक्टर योकेरेसले असिस्ट गरेका हुन्। यो गोलसँगै मार्टिनेलीको अल कम्पिटिसन्समा 3 गोल र 1 असिस्ट छ, जुन आर्सनलका प्लेयरहरू मध्येको यस सिजनमा सबैभन्दा बढी गोल कन्ट्रिब्युसन रहेको छ। उनले म्यान्चेस्टर सिटी विरुद्ध पनि उत्कृष्ट बराबरी गोल गरेका थिए। यति मात्रै नभएर मार्टिनेलीले च्याम्पियन्स लिगमा लगातार खेलमा गोल गरेको पनि यो पहिलो पटक रहेको छ। मार्टिनेलीले उनको लास्ट 3वटा च्याम्पियन्स लिग क्याम्पेनमा ठ्याक्कै 2 गोल मात्रै गरेका थिए। खेलको दोस्रो गोल भने 5 मिनट थप गरिएको समयको दोस्रो मिनटमा आयो, जब बुकायो साकाले मार्टिन ओडेगार्डको असिस्टमा गोल गरे। आर्सनलले दुई खेलमा दुईवटा नै जित हात पारेर अहिले च्याम्पियन्स लिगको टेबलमा 5औं स्थानमा रहेको छ।